अफिसको आधा झरेको सटर मुनिबाट आरब बाहिर निस्कियो। काँधमा झुन्डिएको ल्यापटप ब्यागले उसको थकानलाई थप गरुङ्गो बनाइरहेको थियो। दिन त आधिकारिक रूपमै सकिएको थियो, तर मनभित्र कता कता अझै केही बाँकी छ जस्तो लागिरहेको थियो। जुत्ताको तुना बाँध्न ऊ तल के निहुरिएको थियो, खल्तीमा फोन भाइब्रेट गर्यो। मीराको एउटा म्यासेजले उसको ध्यान खिच्यो, जहाँ कुनै सन्चो बिसन्चो थिएन, न त कुनै इमोजी नै थियो। त्यहाँ मात्र एउटा प्रश्न थियो, के तिमीलाई आफ्नो कसम याद छ? आरब बिस्तारै उभियो। सडकमा बसका कन्डक्टरहरू कराउँदै थिए। अफिसबाट फर्किएका मान्छेहरूको भिड बाटो काट्न हतारिरहेको थियो। तर ऊ भने त्यही म्यासेजमा अल्झिएर उभियो। उसले म्यासेज बक्समा टाइप गर्यो, कुन कसम? तर मनले मानेन, मेटिदियो। फेरि लेख्यो, अहिले यो किन सोधेको? त्यसलाई पनि मेटिदियो। फोन खल्तीमा हालेर ऊ पान पसलको छेउमा पुग्यो। भित्र पुरानो रेडियोमा एउटा गीत बजिरहेको थियो, जसले साँझलाई अझ उदास बनाइदिएको थियो। केही बेरमा फोन फेरि भाइब्रेट गर्यो, तर यो पटक कुनै नयाँ मेसेज थिएन। सायद उसकै मनको बहम मात्रै थियो। एउटा माइक्रोबस आयो। आरबभित्र छिरेर ढोकाको फलामे डन्डी समातेर उभियो। छेउमै कोही फोनमा भन्दै थिए, ल है म निस्किएँ। तर आरबलाई कता निस्किने र कहाँ पुग्ने केही पत्तो थिएन। केही स्टपपछि ऊ ओर्लियो, यस्तो ठाउँमा जहाँ जाने उसको कुनै सोच नै थिएन। बागमती नदीको किनारमा बसेर उसले पानीमा नाचिरहेका सहरका बत्तीहरूलाई हेरिरह्यो। अन्त्यमा उसले साहस बटुलेर एउटा जवाफ लेख्यो, मलाई याद छ। यो झुट त थिएन, तर पुरा सत्य पनि थिएन। उताबाट मीराको टाइपिङ डट्सहरू स्क्रिनमा देखिए, फेरि हराए। अन्तत एउटा छोटो जवाफ आयो, त्यसो भए त ठिकै छ। यसपछि थप कुनै कुराकानी भएन। ठिकै छ, यो शब्दले कति धेरै कुरा भन्न बाँकी राखिदिन्छ, आरबले महसुस गर्यो। ऊ उठेर चिया पसलतिर लाग्यो। आकाशबाट हल्का पानीका थोपाहरू खस्न थालेका थिए। चिया उम्लँदै गर्दा मीराको अर्को मेसेज आयो, म घर पुगेँ है। आरबले पनि छोटो जवाफ दियो, ओके। त्यो सानो शब्दभित्र कति धेरै मौनता लुकेका थिए। सायद मीराले बुझिनन्। उनले फेरि सोधिन्, आजको दिन कस्तो रह्यो त? एउटा सामान्य प्रश्न, तर गलत समयमा। आरबले सडकमा निप्दै गरेका बत्ती र बन्द हुँदै गरेका पसलहरूलाई हेऱ्यो र लेखिदियो, दिन राम्रै भयो। केही मिनेटको मौनतापछि मीराको अन्तिम मेसेज आयो, कसमहरू सम्झिन त सजिला हुन्छन्, तर ती कसमहरू निभाउन भने समय लाग्ने रहेछ है। आरबले केही टाइप गर्न खोज्यो, तर औँलाहरू किप्याडमै रोकिए। उसले मोबाइल खल्तीमा हाल्यो र चियाको अन्तिम चुस्की लियो। त्यो रात कोठामा पुग्दा ऊ निकै थकित थियो। उसले न कपडा फेर्यो न फोनलाई चार्जमा हाल्यो। ओछ्यानको कुनामा बसेर उसले एउटै कुरा सम्झिन खोजिरह्यो कि मीराले आखिर कुन कसमको कुरा गरेकी थिइन्। र ठिक त्यति बेला उसलाई एउटा नमिठो महसुस भयो। उसले त कहिले सोधेको नै थिएन। बिहानी भयो, तर बिहानीमा पनि कुनै उमङ्ग थिएन। अलार्म बज्नु अघि नै आरबको आँखा खुले। ऊ फ्रेस भएर बिउजिएको त पक्कै होइन, तर उसको निन्द्राले अहिले पूर्णता पाएको पनि थिएन। कोठामा पङ्खा सुस्तरी घुमिरहेको थियो। हावा त दिन्थ्यो, तर त्यो हावामा कुनै शीतलता थिएन। उसले सबैभन्दा पहिले फोन चेक गर्यो। कुनै नयाँ मेसेज थिएन। ब्रस गर्दा गर्दै ऊ ऐनाको त्यो सानो चिरालाई हेर्न पुग्यो, जसलाई उसले महिनौदेखि बेवास्ता गर्दै आएको थियो। हातमा घडी बाँध्दै गर्दा उसले फेरि फोन खोल्यो। अहिले पनि नोटिफिकेसन बार खाली नै थिए। उसले टाइप गर्यो, गुड मर्निङ। अनि ती तीनवटा टाइपिङ डट्सहरू कुर्न थाल्यो, तर ती डट्सहरू देखिएनन्। अफिस जाने क्रममा आज माइक्रोबस सधैँभन्दा अलि ढिलो गुडिरहेको जस्तो लाग्यो। कोही कन्डक्टरहरूसँग खुद्रा पैसाको न्युमा झगडा गरिरहेका थिए, कोही ठूलो स्वरमा हाँसिरहेका थिए। आरब भने ढोकाकै छेउमा फलामे डन्डी समातेर बसिरह्यो र पुराना मेसेजहरू स्क्रोल गरिरह्यो। अफिसमा दिन सधैँ झैँ बितिरहेको थियो। उही इमेल, उही मिटिङ। सँगै काम गर्ने साथीले चिया पिउने हो भनेर सोध्यो। आरबले नसुने जस्तै गरी टाउको मात्रै हल्लाइदियो। लन्च ब्रेकमा अरूसँगै बसे पनि ऊ चुपचाप खाइरह्यो। खाँदा खाँदै उसले सुटुक्क टेबल मुनि फोन चेक गर्यो। एउटा म्यासेज आएको रहेछ, मीराको म्यासेज, जहाँ उसले गुड मर्निङ भनेकी रहेछ। बस त्यति मात्रै। आरबले तुरुन्तै जवाफ लेख्यो, निन्द्रा राम्ररी लाग्यो त? तर फोनमा फेरि मौनता छायो। दिनभरि फाइलहरू यताउता भइरहे। कोही डेडलाइनको कुरा गर्दै गुनासो गरिरहेका थिए त कोही ट्राफिक जामको। आरबले ठिक ठिक ठाउँमा टाउको त हल्लायो, तर उसको मन त्यहाँ थिएन। जब अफिसका बत्तीहरू निभ्न थाले, उसले फेरि फोन हेऱ्यो। कुनै जवाफ थिएन। फर्किँदा उसले गाडी चढेन। आज उसले हिँडेरै जाने निर्णय गर्यो। बन्द हुँदै गरेका पसलहरू, भोलिका लागि कपडा पट्याउँदै गरेका टेलरका दाईहरू र औषधि पसल बाहिर कसैलाई फोन गरिरहेकी एक महिला, यी सबैलाई पछि छोड्दै ऊ अघि बढ्यो।
एउटा सानो चोकमा पुग्दा फोन फेरि भाइब्रेट गर्यो। मिराको म्यासेज रहेछ। मिराले आज अलि व्यस्त थिए भनेर म्यासेज रिप्लाई गरिछिन्। आरवका पाइलाहरू रोकिए। उसले हतारिँदै लेख्यो, ठिकै छ, अनि फेरि थप्यो, सबै ठिकै त छ नि? यो पटक टाइपिङ डट्सहरू देखिए, केही बेर रोकिए अनि फेरि हराए। मिराले रिप्लाईमा अँ बाहेक केही लेखेकी रहेनछन्। एउटै शब्द, अँ। आरवले त्यो शब्दलाई कतिन्जेल हेरिरह्यो। उसलाई थाहै थिएन। उसले लेख्न त खोजेको थियो, यदि केही कुराले सताइरहेको छ भने मलाई भन, तर लेखेन, फेरि मेटिदियो। त्यसको साटो उसले सबैभन्दा सुरक्षित प्रश्न सोध्यो, खाना खायो त? केही बेरपछि जवाफ आयो, खाए। बस संवाद त्यहीँ टुङ्गियो। त्यो साँझ आरवले कोठा नजिकैको किराना पसलबाट दुध र बिस्कुट किन्यो, जसको उसलाई कुनै आवश्यकता थिएन। कोठामा पुगेर ती सामान टेबलमा राख्यो र थुचुक्क बस्यो। उसले उनीहरूको पुरानो च्याटहरू हेर्न थाल्यो, पुराना फोटोहरू, ठट्टाका कुराहरू र महिनौँ अघिका लामा लामा भोइस मेसेजहरू। ऊ मिराको एउटा पुरानो भोइस मेसेजमा पुगेर रोकियो। त्यसमा मिराले अलि जिस्किँदै भनेकी थिइन्, निभाउन नसक्ने कसमहरू कहिले नखानु है, म शब्दहरू निकै गहिराइमा सम्झिन्छु नि। त्यति बेला आरवले जवाफ दिएको थियो, त्यसो भए यो एउटा कुरा सधैँ याद राख। त्यो समयमा उसले यी कुराहरूलाई यति गम्भीरताका साथ लिएको थिएन, तर आज त्यही फोन उसको हातमा निकै गरुङ्गो भइरहेको थियो। उसले टाइप गर्यो, मिरा, हिजोको कुरा, अनि फेरि मेटिदियो। उसले फोन लकेरेर छेउमा राख्यो। बाहिर कतै कसैले बत्ती निभायो, कतै गेट बन्द भएको मधुरो आवाज आयो। दिन कुनै ठूलो धमाका बिना नै सकियो। यो त मात्र बिस्तारै धमिलाउँदै गयो। आरव ओछ्यानमा पल्टियो र सिलिङतिर हेर्न थाल्यो। उसलाई मिरालाई गुमाउने डर लागेको थिएन। उसलाई त यो कुराले डर लागिरहेको थियो कि मिराले कुनै स्पष्टीकरण नै मागिनन् र मान्छेहरू स्पष्टीकरण सोध्न अक्सर तब छोडिदिन्छन् जब उनीहरूले मनभित्र निर्णय गरिसकेका हुन्छन् कि अब उनीहरू कसैको प्रतीक्षा गर्ने छैनन्। त्यो कसम कुनै एउटा वाक्य बनेर फर्किएन, बरु एउटा ठाउँ बनेर आइदियो। आरव अफिस नजिकैको चिया पसलमा लाइनमा उभिएको थियो। उसको अगाडि बसेको मान्छेले जिन्जर टी अर्डर गर्यो। त्यो अदुवाको तिखो बास्ना आरवको नाकसम्मै आइपुग्यो र उसलाई अचानक एउटा पुरानो सम्झनाले झकझकायो। त्यो कुरा महिनौ अघिको थियो। एउटा सामान्य साँझ, कुनै खास दिन त थिएन। अफिस सकिएपछि मिराले भनिन्, मलाई अहिले नै घर जान मन छैन। उनीहरू त्यही चिया पसलको कुनामा उभिएका थिए। मिराले मलाई धेरै चिया मन पर्दैन है भनेपछि एउटै कपमा आधा आधा चिया बाँडेर पिएका थिए। त्यति बेला मिराले निकै सहज तरिकाले सोधेकी थिइन्, के तिमीलाई लाग्छ मान्छेहरू परिवर्तन हुन्छन्? आरवले चिया चलाउँदै मुस्कुराएर भनेको थियो, सबै हुन्छन् नि। मिराले उसलाई हेरिन्। न त उनी गम्भीर थिइन् न त जिस्किएकी नै। उनले भनिन्, प्लिज मेरो लागि समय नहुने मान्छे चाहिँ नबन्नु है। आरव हाँस्यो, टाउको हल्लायो र नसोचिकनै भनिदियो, बन्दिन, जेसुकै होस् म सधैँ हुनेछु, कसम। त्यसपछि मिरा मुस्कुराइनन्। उनले केवल टाउको हल्लाइन्, मानौ उनले त्यो शब्दलाई कतै सुरक्षित ठाउँमा सजाएर राखिन्। त्यत्तिकैमा आरवको पछाडि उभिएको मान्छेले खोक्यो। लाइन अगाडि बढ्यो। आरवले चिया अर्डर गर्यो र एक छेउमा लाग्यो। हातमा भएको त्यो चियाको कपभन्दा मनमा भएको त्यो सम्झना निकै गरुङ्गो थियो। अफिसमा उसले काममा ध्यान दिन खोज्यो। एउटा मिटिङ निकै लम्बियो। उसले एउटै कुरा दुई पटक सम्झायो। आरवले दुवै पटक टाउको हल्लायो। खाजा खाँदा उसले मिरालाई मेसेज गर्यो, के तिमीलाई अफिस नजिकैको त्यो चिया पसल याद छ? उसले पर्खियो। टाइपिङ डट्सहरू देखिएनन्। उसले फोन घोप्टो पारेर राख्यो र खाना खायो। बेलुकी घर फर्किँदा फोन भाइब्रेट गर्यो। मिराले अँ मलाई याद छ भनेर मेसेज रिप्लाई गरिछिन्। बस त्यति मात्रै। आरवले टाइप गर्यो त्यो दिन, अनि रोकियो, मेटिदियो। फोन फेरि खल्तीमा हाल्यो। कोठामा पुगेपछि उसले बत्ती बालेन। झ्यालको छेउमा बसेर तल सडकमा हिँडिरहेका मान्छेहरूलाई हेरिरह्यो। एउटा जोडी चुपचाप सँगै हिँडिरहेका थिए। एउटा डेलिभरी राइडर हरेक मोडमा आफ्नो फोन हेरिरहेको थियो। आरवले फोन फेरि खोल्यो। च्याट स्क्रोल गर्दै माथि गयो। त्यो दिनको मेसेज भेट्टायो, कसम। बस दुईवटा शब्द, कुनै सोच विचार बिना नै, कुनै वजन बिना नै पठाइएका थिए। तर आज ती शब्दहरू च्याटको अरू सबै कुराभन्दा ठूलो आवाजमा गुन्जिरहेका थिए। उसले टाइप गर्यो, मैले त्यो बेला जे भनेको थिएँ नि त्यो झुट थिएन। यो पटक टाइपिङ डट्सहरू तुरुन्तै देखिए। केही बेर रोकिए अनि फेरि हराए। मिराले मलाई थाहा छ भनेर उत्तर पठाइन्। त्यो जवाफले आरवलाई मौनताभन्दा पनि बढी अन्यलमा पारिदियो। उसले स्क्रिन हेरिरह्यो। आरव, त्यसो भए के बदलियो त? लामो समयपछि मिराको रिप्लाई आयो, केही पनि बदलिएन, समस्या नै त्यही त हो। आरव भित्तामा अडेस लागेर बस्यो। उसले बल्ल बुझ्यो, उसले त्यो कसम कुनै एक पल तोडेको थिएन। उसले त त्यो कसम बिस्तारै बिस्तारै तोडेको थियो। ढिलो म्यासेजको रिप्लाई दिएर, पछिका लागि समय साँचेर र यो साँचेर कि मिरा त सधैँ बुझिहाल्छिन् नि। उसले लेख्यो, के हामी कुरा गर्न सक्छौँ? डट्सहरू देखिए, फेरि हराए। त्यत्तिकैमा मीराको रिप्लाई आयो, आज अलिक बिजी छु ल। आरबले जवाफ दिएन। बाहिर साँझ चुपचाप ढलिरहेको थियो। न त पानी पर्यो, न कुनै होहल्ला भयो। बस सहर बिस्तारै सुस्तायो। पहिलो पटक आरबले केही पनि सुधार्ने कोसिसै गरेन। ऊ त्यहीँ बसिरह्यो, हातमा फोन समातेर। उसले एउटा कुरा महसुस गर्यो। कसम त साँचो थियो, तर त्यो मौनता पनि साँचो नै थियो। अनि कतै न कतै मीराले अब पर्खिन छाडिसकेकी थिइन्। परिवर्तनहरू अचानक आएका थिएनन्। यो त एउटा रुटिनको मुकुन्डो लगाएर बिस्तारै भित्र छिरेका थिए। आरबले यो कुरा बिस्तारै महसुस गर्दै थियो। ती दिनहरूमा जुन बाहिरबाट हेर्दा सामान्य देखिन्थे, बिहानीको मेसेज अझै आउँथ्यो, जवाफहरू पनि फर्कन्थे, तर यी दुई शब्दका बीचमा हुने त्यो आत्मीयता भने बिस्तारै पातलिँदै गएको थियो। मीराले अब फोटोहरू पठाउन छाडेकी थिइन्। ती सानातिना गुनासोहरू अब सुनिँदैनथे र म तिमीलाई फोन गर्छु है भन्ने वाक्य पनि अब कतै हराइसकेका थिए। अहिले उनीहरूका बीचमा केवल मेसेजहरू मात्रै थिए, सफा, औपचारिक र काम चलाउ। एक साँझ अफिसबाट निस्कँदै गर्दा आरबले म्यासेज नगरी सिधै फोन गर्यो। फोनको घन्टी बज्यो, एक पटक, दुई पटक, तर मीराले फोन उठाइनन्। केही बेरपछि एउटा मेसेज आयो, म अहिले कुरा गर्न सक्दिनँ, एकछिनमा कल गर्छु है। न त कुनै माफी, न त कुनै कारण। आरबले लेख्यो, ठिकै छ। उसले केही बेर पर्ख्यो, सायद उताबाट केही थप कुरा आउँछ कि भनेर, तर केही आएन। कोठामा पुगेर उसले चाउचाउ पकायो र चुलोको छेउमा बसेर खायो। फोनलाई उसले ग्यासको छेउमै राखेको थियो र हरेक गाँससँगै उसले स्क्रिनमा आँखा डुलाउँथ्यो, तर स्क्रिन अँध्यारो नै रहिरह्यो। त्यो रात निकै ढिलो गरी मीराको मेसेज आयो, के छ खबर? आरबले स्क्रिन हेरिरह्यो। खबरहरू त धेरै थिए, तर तीमध्ये कुनै पनि एउटा सानो मेसेजमा अटाउने खालका थिएनन्। आरब, खासै केही छैन, तिम्रो नि? केही बेरपछि जवाफ आयो, उस्तै त हो नि। फेरि उही शब्द, उस्तै। दिनहरू यसरी नै बित्दै गए। मीरा अब छिट्टो सुत्न थालेकी थिइन्, अथवा कम्तीमा उनले त्यही भन्थिन्। जब आरबले भन्यो, यो विकेन्डमा भेटौँ न है, उनले हुन्न भनिनन्। उनले भनिन्, हेरौँला नि। यो वाक्य अधुरो नै हावामै झुन्डिरह्यो। एउटा दिउँसो आरब अलि लामो बाटो हिँडेर घर फर्कियो, सायद हिँड्दा हिँड्दै मनको बोझ अलिक कम होला कि भन्ने आशमा। ऊ फेरि त्यही चियाको पसलको अगाडिबाट गुज्रियो, तर यो पटक ऊ रोकिएन। त्यो साँझ मीराले सोधिन्, खाना खायो? आरबले तुरुन्तै जवाफ दियो, खाएको छैन, तिमीले नि? टाइपिङ डट्सहरू देखिए, अरू दिनभन्दा अलि लामो समयसम्म देखिरहे। मीराले अँ खाए भनेर जवाफ फर्काइन्। यसबाहेक केही आएन। आरबले केही बेर पर्खियो अनि एउटा प्रश्न टाइप गर्यो, के तिमीलाई अझै पनि पहिले जस्तै महसुस हुन्छ? उसले तुरुन्तै सेन्ड बटन थिचेन, फेरि पढ्यो, किबोर्ड बन्द गर्यो, फेरि खोल्यो अनि अन्त्यमा पठाइदियो। यो पटक टाइपिङ डट्सहरू तुरुन्तै देखिए, केही बेर रोकिए, फेरि हराए। मीरा, मलाई थाहा छैन। गएको केही दिन यता उनले दिएको यो नै पहिलो इमान्दार जवाफ थियो। आरबले अब केही जवाफ दिएन। उसले फोन टेबलमा राख्यो र ओछ्यानमा अडेस लागेर सिलिङको पङ्खालाई हेर्न थाल्यो। पङ्खा घुम्दा एउटा मधुरो टिक टिक आवाज आइरहेको थियो, जुन उसले यसअघि कहिल्यै सुनेको थिएन। उसले बल्ल एउटा कुरा बुझ्यो, मीरा टाढिँदै थिएनन्। उनी त पहिले नै धेरै पछि हटिसकेकी थिइन्। उनी त मात्र आरबलाई यो कुरा बिस्तारै महसुस गराउन चाहन्थिन्। र त्यो कसम जुन आरबले मीराले सोधेपछि मात्र सम्झिएको थियो, त्यो कसम उनीहरू दुईको बीचमा मौन उभिएर हेरिरहेको थियो। यसको अस्तित्व स्वीकार गर्ने वा यसलाई पछाडि छोडेर अगाडि बढ्ने अब आरबकै हातमा थियो। यत्तिकैमा उनीहरू बीच हप्ताको शनिबार एक सामान्य दिनमा भेट भयो। न कुनै योजना थियो, न त कुनै पूर्व तयारी। दिउँसो मीराले एउटा मेसेज गरिन्, अफिसपछि फुर्सद छ? आरबले तुरुन्तै जवाफ दियो, छ। मीराले एउटा लोकेसन पठाइन्। कुनै भव्य ठाउँ त होइन, तर एउटा सानो र शान्त क्याफे, जुन एउटा बुक स्टोर र फार्मेसीको बीचमा लुकेको थियो। यस्तो ठाउँ जहाँ मान्छेहरू अरूलाई प्रभावित पार्न होइन, मात्र शान्तसँग बस्नका लागि आउँथे। आरब पुग्दा मीरा पहिले नै त्यहाँ थिइन्। ऊ झ्यालको छेउमा बसेकी थिइन्। फोन टेबलमा थियो। दुवै हातले चियाको कपलाई बेरेकी थिइन्, तर चिया भने अझै छोएकी थिएनन्। उनी यस्तै देखिन्थिन् जस्तो सधैँ देखिन्थिन् र यही कुराले आरबलाई अझ बेचैन बनाइरहेको थियो। हाई, आरबले भन्यो। मीराले हाईको जवाफ हेल्लोले दिइन्। उनीहरू अँगालोमा बाँधिएनन्, न त दिन कस्तो रह्यो भनेर नै सोधे। आरब चुपचाप अगाडि बस्यो। केही बेर कोही बोलेनन्। बाहिरबाट स्कुटर सुस्तरी गुड्यो। फुटपाथमा कोही हाँसेको आवाज सुनियो। मीराले मौनता तोडिन्। तिमी थकित देखिन्छौ नि, आरबले भन्यो। तिमी पनि त। उनले टाउको हल्लाइन्। यो कुनै गुनासो थिएन, मात्र एउटा यथार्थको स्वीकारोक्ति थियो। उनीहरूले कफी अर्डर गरे। मीराका लागि ब्ल्याक कफी र आरबका लागि मिल्क कफी, सधैँ जस्तै। कफी आएपछि मीराले एकपटक चम्चाले चलाइन् अनि रोकिइन्। मैले तिमीलाई यहाँ झगडा गर्न बोलाएको होइन। उनको स्वर स्थिर थियो। म मात्र कुरा गर्न चाहन्थेँ, बिना कुनै बाधा।
आरबले टाउको हल्लाएर हुन्छ भन्यो। मीराले उसलाई हेरिन्, निकै गहिराईमा पुगेर हेरिन्। के तिमीलाई याद छ तिमीले त्यो दिन के भनेका थियौ? आरबले कुनै बहाना बनाएन। याद छ, मीरा केही बेर रोकिएर बोलिन्। तिमीले भनेका थियौ नि, तिमी सधैँ साथमा हुनेछौ, जेसुकै होस्। आरब अलि अगाडि झुक्यो र भन्यो, मैले त्यो कुरा मनदेखि नै भनेकी थिएँ मीरा। मलाई थाहा छ, मीराले तुरुन्तै भनिन्। समस्या त्यहाँ होइन, समस्या त यो हो कि तिमीलाई लाग्यो कि साथ हुनु भनेको तिमीलाई फुर्सद हुँदा मात्र अभाइलेबल हुनु हो। आरबले केही भन्न खोज्यो तर शब्दहरू निस्किएनन्। मीरा बोल्दै गइन्, मैले तिमीलाई कहिल्यै काम छोड भनेर भनिनँ, न त सबै कुरा त्यागेर मलाई रोज नै भने। मलाई त मात्र के लागेको थियो भने जब मलाई तिम्रो खाँचो पर्छ, मलाई तिम्रो जिन्दगीको एउटा बाधा जस्तो महसुस नहोस्। आरबले आफ्नो कपतिर हेऱ्यो, मधुरो स्वरमा भन्यो, तिमीलाई यस्तो महसुस भइरहेको छ भन्ने मलाई थाहै भएन। मीरा मुस्कुराइन्, तर त्यो मुस्कानमा कुनै खुसी थिएन, किनकि मीराले भन्न छोडिदिएकी थिए। यी शब्दहरू उनीहरूका बीचमा गरुङ्गो भएर बस्यो। आरबले आँखा उठाएर हेऱ्यो, तिमीले मलाई पहिले नै किन नभनेकी? मीराले तुरन्तै जवाफ दिइनन्। उनले बिस्तारै भनिन्, किनकि मलाई यस्तो नलागोस् कि म तिमीलाई तिम्रो कसमको याद दिलाइरहेकी छु। यो कुरा आरबको मुटुमा कुनै तीर जस्तो गरी बिझ्यो। आरब पछाडि अडेस लाग्यो। अनि अहिले के भन्न खोज्दैछौ त? मीराले सिधै उसको आँखामा हेरिन्। म यो भन्दैछु कि मलाई अझै तिम्रो कसम याद छ, तर अब म त्यो कसमको भारी एक्लै बोक्न चाहन्न। त्यसपछि फेरि मौनता छायो। त्यो मौनता असहज खालको थिएन, बरु निकै गरुङ्गो थियो। बाहिर आकाश अँध्यारो हुँदै थियो। भित्र क्याफेका बत्तीहरू पहिलेभन्दा अझ तातो महसुस भइरहेका थिए। आरबले निकै सम्हालिएर बोल्यो, म फेरि कोसिस गर्न चाहन्छु, यसपालि राम्रोसँग। मीराले न त टाउको हल्लाइन् न त मुस्कुराइन्। मलाई थाहा छ तिमी कोसिस गर्न चाहन्छौ, उनले भनिन्। त्यसैले त यो झन् गाह्रो भइरहेको छ। उनी उभिन् र आफ्नो झोला उठाइन्। म तिमीसँग रिसाएकी छैन आरब, म त मात्र अब पर्खिँदा पर्खिँदा थाकिसकेँ। उनी एकछिन रोकिन् र अन्तिममा भनिन्, त्यो कसमले मलाई कहिल्यै दुखाएको होइन, तर त्यसको पर्खाइले मलाई धेरै दुखायो। तिनी बाहिर निस्किन्। आरब त्यहीँ बसिरह्यो। उसको अगाडि रहेको कफी चिसो भइसकेको थियो र जीवनमा पहिलोपटक उसले यो कुरा बुझ्यो कि सबै कसमहरू चर्को आवाजका साथ फुट्दैनन्। केही कसमहरू त बिस्तारै धमिलिँदै जान्छन्। ठिक त्यति बेला जब तपाईँ त्यो विश्वास गर्नुहुन्छ कि त्यो कसमले अझै पनि तपाईँलाई जोडिरहेको छ। आरब रातारात बदलिएको त होइन, तर ऊ बिस्तारै बदलिँदै थियो, साना र होसियारीपूर्ण तरिकाहरूमा। यस्ता परिवर्तनहरू जुन हेर्दा इमान्दार देखिन्थे, तर सायद समयभन्दा अलि ढिलो आइपुगेका थिए। उसले अब म्यासेजको साटो फोन गर्न थाल्यो। अफिसको मिटिङ सकिनुभन्दा 5 मिनट अघि नै निस्किन थाल्यो र समय नहेरी पछिका लागि कुनै पनि कुरा साँची राख्न छाडिदियो। उसले पहिलोपटक फोन गर्दा केही घन्टीपछि मीराले फोन उठाइन्। हाई, उनले भनिन्। आरबले हेलो भनेर जवाफ दियो। उनीहरूले खासै केही महत्त्वपूर्ण कुरा गरेनन्। मीराले के पकाइन्, दिन कस्तो रह्यो र छिमेकीको कुकुर जो असाध्यै भुक्थ्यो, बस यस्तै सामान्य कुराहरू। फोन राख्नु अघि आरबले भन्यो, म भोलि फेरि फोन गर्छु है। मीराले हुन्छ पनि भनिनन्, हुन्न पनि भनिनन्। उनले बस भनिन्, हस्। भोलिपल्ट उसले फेरि फोन गर्यो। त्यसपछि फेरि अर्को दिन पनि। कहिले उनले फोन उठाउँथिन्, कहिले उठाउँदिनथिन्। जब उठाउँदिनथिन् पछि एउटा मेसेज आउँथ्यो, सरी है, कल आएको थाहै पाइनँ। न कुनै स्पष्टीकरण न त कुनै पछुतो। उनीहरू फेरि एकपटक भेटे। यसपालि एउटा पार्कको बेन्चमा। दुवैजना बेन्चको दुई छेउमा बसेका थिए। आरब सधैँभन्दा अलि बढी बोलिरहेको थियो र मीरा बस सुनिरहेकी थिइन्। कुराको बीचमै आरबले भन्यो, म कोसिस गर्दैछु। मीराले जवाफ दिइन्, मैले देखिरहेको छु। यो कुनै भरोसा थिएन, यो त मात्र एउटा यथार्थको स्वीकारोक्ति थियो। हप्ताहरू यसरी नै बित्दै गयो। आरबले अब दिनहरूको हिसाब राख्न थालेको थियो। कहिले फोन गर्ने, कुन कुरालाई नपन्छाउने, उसले सबै ख्याल राख्थ्यो। उसले पहिले कहिल्यै याद नगरेका कुराहरू अहिले महसुस गर्दै थियो। मीराले अब कहिल्यै कुनै गुनासो गर्दिनथिन्। उनले कहिले कतै जाने योजना पनि बनाउँदिनथिन्। एक रात अरू दिनभन्दा छिट्टो टुङ्गिएको फोन संवादपछि आरबले आफ्नो मोबाइललाई हेरिरह्यो। उसलाई एउटा नमिठो सत्यको बोध भयो। मीरा उसलाई आफ्नो नजिक तानिरहेकी थिएनन्, उनी त मात्र उसलाई कोसिस गर्न दिइरहेकी थिइन्। र यी दुई कुरामा आकाश जमिनको फरक हुन्छ। उनीहरूले फेरि एकपटक एउटा पसल बाहिर छोटो समयका लागि भेटे। मीरा हतारमा थिइन्। आरब केही बेर उनीसँगै हिँड्यो। अचानक मीराले भनिन्, अहिले तिमीले सबै कुरा ठिक गर्दैछौ? आरबले मुस्कुरायो, यो त राम्रो कुरा हो नि, होइन र? मीराले टाउको हल्लाइन् र भनिन्, यो राम्रो हुन्थ्यो यदि पहिले नै यस्तो भएको भए। आरबका पाइलाहरू रोकिए, मीरा भने रोकिनन्। त्यो रात आरबले एउटा लामो मेसेज लेख्यो, फेरि मेट्यो र अन्त्यमा एउटा छोटो मेसेज पठायो, के हामी बीच सबै ठिक छ? जवाफ निकै ढिलो आयो, मीरा, मलाई थाहा छैन। उसले ती शब्दहरूलाई टोलाएर हेरिरह्यो। उसले आफ्नो तालिका बदल्यो।
आफ्नो बानी बदल्यो, आफ्नो ध्यान बदल्यो, तर समय त बदलिएको थिएन। र कसमहरूको बारेमा उसले एउटा कुरा सिक्दै थियो कि कसमहरू तपाईँ तयार हुने समयसम्म पर्खिएर बस्दैनन्। तिनीहरूले मात्र त्यतिन्जेल प्रतीक्षा गर्छन् जतिन्जेल तिनीहरूको अर्थ बाँकी रहन्छ। आरबले उनलाई एउटा बुक स्टोर बाहिर देख्यो। त्यो त्यही सडक थियो जहाँबाट हिँड्दा ऊ अक्सर डराउने गर्थ्यो। मीरा एउटा किताबका पानाहरू पल्टाइरहेकी थिइन्। एउटा औँलाले आफूले पढ्दै गरेका ठाउँलाई थिच्दै ऊ अर्को पाना पल्टाउँदै थिइन्। एक पलका लागि आरबलाई लाग्यो नदेखेझैँ गरेर अगाडि बढौँ, तर मीराले नै पहिलो टाउको उठाइन्। ओहो, उनले भनिन्, हाई। आरबले पनि हेलो भनेर जवाफ फर्कायो। उनीहरू त्यहीँ उभिरहे। केही बेर त अन्यल भयो। अलि नजिक जाने कि उनीहरूका बीचमा चुपचाप बसिरहेको त्यो दूरीलाई कायम राख्ने। कफी पिउने? आरबले सोध्यो। मीरा अलि हिचकिचाइन् अनि बिस्तारै टाउको हल्लाइन्। उनीहरू क्याफेको बाहिरपट्टि रहेको एउटा सानो टेबलमा बसे। साँझको ट्राफिक सुस्तरी गुडिरहेको थियो। नजिकै कोही डेलिभरी राइडरसँग झगडा गर्दै थियो। सबै कुरा कति सामान्य लाग्थ्यो, तर उनीहरूका बीचमा कुरा भने असाधारण रूपमा गम्भीर थिए। मीराले नै पहिले मौनता तोडिन्। मैले केही कुरा सोचिरहेको थिएँ। आरबले चुपचाप सुनिरह्यो। तिमीले अहिले गरिरहेको यो कोसिस छ नि, उनले भनिन्। फोन गर्ने, समय निकाल्ने। आरबले टाउको हल्लायो। यसको अर्थ नभएको त होइन, यसको धेरै महत्त्व छ। मीराले शब्दहरू तौलदै भनिन्। तर जब मलाई यो साथको खाँचो थियो त्यति बेला मैले आशा नगर्नुमै आफूलाई अभ्यस्त बनाइसकेकी थिएँ। आरब अलि अल्मलियो। मैले बुझिनँ नि। मीराले बिस्तारै मुस्कुराइन्। त्यो मुस्कानमा कुनै आक्रोश थिएन। जब तपाईँ निकै लामो समयसम्म कसैको बाटो हेर्नुहुन्छ नि आरब, तब एक दिन तपाईँले पर्खिनै छोडिदिनुहुन्छ। यी शब्दहरू निकै शान्त भएर आए, तर आरबको मनमा ठूलो हलचल पैदा गरिदिए। मीरा बोल्दै गइन्, मैले तिमीलाई अचानक माया गर्न छोडेको त होइन, मैले त मात्र तिम्रो त्यो कसममा नटेकिकन बाँच्न सिकेकी हो। आरबले टेबलतिर हेऱ्यो र मधुरो स्वरमा भन्यो, अनि अब के हुन्छ त? मीराले लामो सास फेरिन्। अब म यो बुझ्ने कोसिस गर्दैछु कि जुन कुराबाट म इमोसनल रूपमा धेरै अघि बढिसकेँ, कि म फेरि त्यही ठाउँमा फर्कन सक्छु? आरबले आँखा उठाएर हेऱ्यो, अनि सक्छौ त? उनले तुरन्तै जवाफ दिएनन्। मलाई थाहा छैन र मलाई छोडेर जानुभन्दा पनि यही कुराको बढी डर लागिरहेको छ। उनीहरू बीच फेरि मौनता छायो। यो मौनता असहज थिएन, तर निकै गह्रुङ्गो थियो। आरबले बिस्तारै भन्यो, म चाहन्थे तिमीले मलाई यो कुरा पहिले नै भनेको भए हुन्थ्यो। मीराले टाउको हल्लाइन्। मैले भनेकी थिएँ, ससाना कुराहरूमा, मेरा मौनताहरूमा र ती कुराहरूमा जुन मैले मात्र छोडिदिएकी थिएँ। आरबलाई दुख्यो, किनकि यो सत्य थियो। उसले कुर्सीको पछाडि अडेस लाग्यो र भन्यो, त्यसो भए त्यो कसम। मीराले उसलाई बीचमै रोकिन्। कसम त साँचो थियो, उनले भनिन्। मैले त्यसमा कहिल्यै शङ्का गरिनँ। मैले त मात्र त्यो कसमको वरिपरि आफ्नो जिन्दगी सजाउन छोडिदिएँ। वेटरले बिल लिएर आयो। आरबले पैसा तिर्यो। उनीहरू क्याफेबाट बाहिर निस्किए। छुटिन अघि मीराले भनिन्, म तिमीलाई दोष दिइरहेकी छैन आरब, म त मात्र यो भन्दैछु कि कोसिस र समय एउटै कुरा होइनन्। केही बेरसँगै हिँडेपछि उनीहरू रोकिए। आफ्नो ख्याल राख है, उनले भनिन्। तिमी पनि भनेर आरब र मीरा छुटिए। उनी फर्किन् र आफ्नो बाटो लागिन्। आरबले उनलाई पछ्याएन। पहिलोपटक उसले एउटा कुरा प्रष्टसँग बुझ्यो। कसम पुरा गर्नु भनेको एक न एक दिन त आइहाल्छु नि भन्नु मात्र होइन रहेछ। कसम पुरा गर्नु त तब मात्र अर्थपूर्ण हुन्छ जब त्यसको महत्त्व अझै बाँकी हुन्छ। त्यो मौनता फेरि फर्कियो, तर यसपालि यो मौनता अधुरो लाग्दैन थियो। आरबले यो कुरा एक साँझ महसुस गर्यो जब ऊ घर पुग्यो र उसलाई तुरुन्तै फोन चेक गर्ने कुनै हतारो भएन। बानी त अझै बाँकी थियो, तर त्यो छटपट्टि भने हराइसकेको थियो। उसले बिस्तारै खाना पकायो। भातलाई सधैँभन्दा अलि धेरै बेर बाफिन दियो। फोन नहेरिकनै शान्तसँग खाना खायो। जब अन्त्यमा उसले फोन हातमा लियो, मीराको कुनै मेसेज थिएन। र अचम्मको कुरा के थियो भने उसलाई यो कुरा निकै इमान्दार लाग्यो। पछिल्ला केही दिनहरू यसरी नै बिते। न कुनै गुड मर्निङका मेसेजहरू थिए, न खाना खायो भन्ने औपचारिक सोधपुछ, न त चिन्ताको बहानामा गरिएका कुनै निगरानी नै। तर यी सबैका बीचमा एउटा कुरा भने पक्का थियो, उनीहरू बीच अब कुनै तिक्तता बाँकी थिएन। एकपटक अफिस नजिकैको त्यही चिया पसलको अगाडिबाट हिँड्दै गर्दा आरब अचानक रोकियो। उसले चिया अर्डर गर्यो। हातमा तातो गिलास समातेर ऊ त्यहीँ उभिरह्यो र आउने जाने मान्छेको भिडहरूलाई हेरिरह्यो। पहिले पहिले यही ठाउँ उभिएर उसले मीरालाई मेसेज गर्थ्यो, केही सानो कुरा लेख्थ्यो, केही सुरक्षित शब्दहरू पठाउँथ्यो। तर आज उसले केही पनि गरेन। ऊ बलियो हुन खोजेको त होइन, तर अब स्पष्ट पार्नका लागि कुनै कुरा बाँकी नै थिएनन्। त्यो साँझ मीराको एउटा मेसेज आयो, मलाई आशा छ तिमी ठिक छौ। आरबले त्यो मेसेज दुई पटक पढ्यो। केही बेर रोकेर उसले जवाफ दियो, म ठिक छु, आशा छ तिमी पनि ठिकै छौ। न कुनै थप वाक्य, न कुनै भेट्ने प्रस्ताव। टाइपिङ डट्सहरू देखिए, केही बेर रोकिए अनि फेरि हराए। उताबाट कुनै जवाफ आएन।
त्यो रात आरब आफ्नो कोठाको झ्यालको छेउमा बस्यो। सहरको आवाज निकै टाढाबाट आए जस्तो सुनिन्थ्यो। गाडीका मधुरो हर्नहरू, कतै कुकुर भुकेको आवाज र छिमेकीको घरमा मधुरो स्वरमा बजिरहेको रेडियो। उसले फेरि त्यो कसमको बारेमा सोच्यो, न कुनै पछुतोका साथ, न त आफ्नो बचाउ गर्दै, बस एउटा स्पष्टताका साथ। उसले बल्ल एउटा कुरा बुझ्यो। त्यो कसम गलत थिएन, न त समय नै निर्दयी थियो। उनीहरू त मात्र आफ्नो जिन्दगीको एउटा यस्तो मोडमा एकअर्कालाई भेटेका थिए जहाँ उनीहरू आफै बदलिसकेका थिए। उनीहरूले एकअर्काको फरक स्वरूपहरूलाई भेटेका थिए। केही दिनपछि आरबले सडकको अर्को छेउबाट मीरालाई देख्यो। उनी कोहीसँग हिँडिरहेकी थिइन्, कुरा गर्दै, हल्का मुस्कुराउँदै। त्यहाँ कुनै नाटकीय दृश्य थिएन, बस एउटा सामान्य हिँडाइ थियो। आरबले आँखा मोडेन, तर उसले हात पनि हल्लाएन। उसले बस चुपचाप उनलाई बाटो काटेर भिडमा हराएको हेरिरह्यो। त्यो रात उसले एउटा कुरा टाइप गर्यो र यसपालि मेटेन। आरब, हाम्रो कुरा भयो, मलाई खुसी लाग्यो। उसले म्यासेज पठायो। केही बेरमा जवाफ आयो, मीरा, मलाई पनि। बस त्यति नै। आरबले फोन टेबलमा घोप्टो पारेर राख्यो। धेरै समयपछि आज उसलाई त्यो मौनता सुधार्नुपर्ने कुनै गल्ती जस्तो लागेन। आज त्यो मौनता यस्तो महसुस भइरहेको थियो मानव एउटा लामो कथाले बल्ल आफ्नो पूर्ण विराम भेटेको थियो। समय कसैका लागि पनि पर्खिएर बस्दैन। दिनहरू सधैँ चाहिँ आफ्नै लयमा बितिरहे। उही मिटिङ, उही ट्राफिक र उही मान्छेहरूसँगका सानातिना कुराकानी, जसलाई उनीहरूको जीवनमा के बदलिएको थियो भन्ने अलिकति पनि पत्तो थिएन। आरब पनि आफ्नो पुरानै दिनचर्यामा फर्किएको थियो, तर यसपालि केही कुरा फरक थियो। ऊ पहिलेभन्दा हल्का महसुस गर्दै थियो। अझ धेरै खुसी त भन्न मिल्दैन, तर मनमा एउटा स्पष्टता भने पक्का थियो। अहिले उसले साना साना फुर्सदमा पनि फोन चेक गर्न छोडिदिएको थियो। चिया पिउँदा, गाडी कुर्दा वा राति ओछ्यानमा पल्टिँदा उसलाई अब फोनमा कसैको प्रतीक्षा हुँदैन थियो। त्यो उसले जबरजस्ती गरेको पनि होइन। त्यो बानी त आफै बिस्तारै छुट्दै गएको थियो। एक साँझ आफ्नो कोठा सफा गर्दा आरबले कागजपत्रको चाङमुनि एउटा पुरानो डायरी फेला पार्यो। त्यहाँ केही अधुरा योजनाहरू थिए, केही टिपोटहरू थिए र केही यस्ता कुराहरू थिए जुन उसले पुरा गर्ने सोच राखेको थियो। केही पानाहरू पल्टाउँदा उसले एउटा मिति देख्यो र त्यसको मुनि एउटा वाक्य लेखिएको थियो, जेसुकै होस् म सधैँ हुनेछु, कसम। आरबले केही बेर त्यो वाक्यलाई हेरिरह्यो। उसको मनमा न त कुनै रिस थियो, न त कुनै ग्लानि, बस एउटा चेत थियो। उसले त्यो डायरी बन्द गर्यो र पहिलेकै ठाउँमा राखिदियो, ती सामानहरूको बीचमा जुन कुनै समय असाध्यै महत्त्वपूर्ण थिए र आज पनि छन्, तर एउटा फरक रूपमा। त्यो रात एउटा मेसेज आयो, मीरा, म अर्को महिना कोठा सर्दैछु। आरबले बिस्तारै पढ्यो र सोध्यो, कहाँ? मीरा, यही सहरमा, बस अर्कै ठाउँमा। आरब मुस्कुरायो। उसले लेख्यो, मैले केही सहयोग गर्नुपर्छ कि? केही बेर मौनता छायो। मीराले, मलाई लाग्यो तिमीलाई भनिदिनुपर्छ, बस यति नै। आरबले उनले भन्न खोजेको कुरा बुझ्यो। उसले लेख्यो, भनिदियो, त्यसको लागि धन्यवाद। त्यसपछि उनीहरू बीच कुनै कुरा भएन। केही दिनपछि आरब त्यही क्याफेको अगाडिबाट गुज्रियो जहाँ उनीहरू अन्तिम पटक सँगै बसेका थिए। झ्यालको छेउमा त्यो टेबलमा अहिले अरू नै कोही बसिरहेको थियो। आरब रोकिएन, अगाडि बढिरह्यो। उसले महसुस गर्यो, अब ऊ कुनै पनि कुराको प्रतीक्षामा छैन। त्यो रात मीराले एउटा अन्तिम मेसेज गरिन्, मीरा, मलाई हामी बीच जे जति भयो त्यसमा कुनै पछुतो छैन। आरबले सम्हालिएर जवाफ लेख्यो, मलाई पनि छैन। उसले मेसेज पठायो। उताबाट कुनै थप कुरा आएन, न त कुनै इन्डिङ लाइन नै थियो। र आरबलाई यो नै सही लाग्यो। सबै कथाहरू अलविदा भनेर मात्रै सकिँदैनन्। केही कथाहरू त मात्र एउटा बुझाइका साथ सकिन्छन्। आरबले फोन छेउमा राख्यो। बाहिर सहर आफ्नो गतिमा चलिरहेको थियो, न त धेरै ठुलो आवाजका साथ, न त धेरै मधुरो नै, बस एउटा निरन्तरतामा। र त्यही निरन्तरताको बीच एउटा कसमले बल्ल आफ्नो सही ठाउँमा विश्राम पायो। उनीहरू अब नियमित रूपमा भेट्दैनथे। यो नै उनीहरू बीचको पहिलो र मुख्य परिवर्तन थियो। कुनै हप्ता एकपटक पनि भेट हुँदैन थियो त कहिले 3 दिनमै 2 पटक भेट हुन्थ्यो। भेट्ने कुनै निश्चित समय थिएन र उनीहरूमध्ये कसैलाई पनि यसलाई एउटा नियम बनाउने कोसिस गरेनन्। एक साँझ अफिसपछि उनीहरूको एउटा सानो पार्कमा भेट भयो। यो यस्तो ठाउँ थियो जहाँ मान्छेहरू बस्नका लागि भन्दा पनि बाटो काट्नका लागि बढी प्रयोग गर्थे। आरब पहिले नै पुगेर एउटा बेन्चमा कुरिरहेको थियो। मीरा केही मिनट ढिलो आइन्। उनी निकै हतारमा देखिन्थिन् र हातमा अझै फोन नै थियो। सरी है, ट्राफिकले गर्दा अलि ढिलो भयो, उनले भनिन्। आरबले सहजै जवाफ दियो, ठिकै छ। र साँच्चै उसलाई कुनै झर्को लागेको थिएन। उसले साँच्चै नै ठिक छ भनेको थियो। उनीहरू सडकतिर फर्किएको एउटा बेन्चमा बसे। नजिकै केही बच्चाहरू खेलिरहेका थिए। कोही मान्छे थकित मुद्रामा सुस्तरी दौडिरहेका देखिन्थे। सहर सधैँ आफ्नै धुनमा व्यस्त थियो। केही बेर उनीहरूले कामकै कुरा गरे, धेरै गहिरामा पुगेर त होइन, तर संवाद सुरु गर्नका लागि पर्याप्त कुरा। त्यसपछि मीराले मधुरो स्वरमा भनिन्, आरब, म केही कुरा भन्न चाहन्छु। आरब बोलेन। उसले बस मीरालाई हेरिरह्यो र उनको कुराको प्रतीक्षा गर्यो। म चाहन्न कि हामी केही नभए जस्तो गरेर अगाडि बढौँ, उनले भनिन्। तर म यो पनि चाहन्न कि हामी बारम्बार विगतकै कुरालाई खोतलेर बसौँ। आरवले टाउको हल्लायो। मैले बुझेँ। मीराले उसको आँखामा हेरिन्। पहिले जब मलाई केही कुरा चित्त बुझ्दैन थियो वा मलाई गाह्रो हुन्थ्यो, म सधैँ तिम्रो त्यो कसम सम्झेर आफूलाई सम्झाउने गर्थेँ। अब म फेरि त्यसै गरी बाँच्न चाहन्न। आरब अलि अगाडि झुक्यो र भन्यो, त्यसो भए अब कसम नसम्झिनु। मीराले अलिक गम्भीर भएर भनिन्, यो भन्न जति सजिलो छ नि, गर्न त्यति नै गाह्रो छ। मलाई थाहा छ, आरबले भन्यो। तर म चाहन्न कि तिमी मैले कुनै बेला बोलेका शब्दको कारणले मात्रै मसँग बस। तिमी मात्र तब बस जब तिमीलाई यहाँ हुनुको साँच्चै अर्थ लाग्छ र जब तिमीलाई यहाँ हुनु सही लाग्छ। मीराले नजर घुमाइन्। सडकमा गाडीहरू गुडिरहेका थिए। पर कतै कोही ठुलो स्वरमा हाँसेको सुनियो। समस्या नै त्यही त हो नि, उनले भनिन्। अहिले नै मलाई के सही हो भन्ने नै थाहा छैन। आरबले त्यो मौनतालाई हतार हतार शब्दले भर्ने कोसिस गरेन। केही बेरपछि मीराले थपिन्, म फेरि सधैँभरि आफूले मात्र एडजस्ट गरिरहेको महसुस गर्न चाहन्न। म चाहन्न कि तिम्रो समय र तालिका मिलाउनका लागि मैले आफ्ना इच्छाहरू सधैँ खुम्चाउनु परोस्। पर्दैन, तिमीले त्यसो गर्नु पर्दैन, आरबले दृढताका साथ भन्यो। मीराले उसलाई अलि अविश्वासको नजरले हेरिन्। अहिले त तिमीले भन्यौ, मैले साँच्चै भनेको हो, आरबले जवाफ दियो। यदि कुनै दिन म समय दिन सक्दिनँ भने म स्पष्टसँग भनिदिनेछु। म अचानक हराउने छैन र तिमीले त बुझिहाल्छौ नि भनेर चुपचाप बस्ने पनि छैन। मीराले उसको अनुहारलाई निकै ध्यान दिएर हेरिन्, मानौ उनी आरबको शब्दमा कतिको सत्यता छ भनेर जाँच्दै थिइन्। अनि अब कुनै ठुला कसमहरू नखाने त? उनले सोधिन्। आरबले टाउको हल्लायो। कुनै पनि खानुपर्ने कसम नै छैन। त्यसपछि उनीहरू केही बेर चुपचाप बसिरहे। यो मौनता असहज थिएन, बरु एउटा गहिरो सोचाइले भरिएको थियो। जब उनीहरू छुट्टिनका लागि उठे, मीराले एउटा यस्तो कुरा भनिन् जुन आरबका लागि निकै महत्त्वपूर्ण थियो। उनले भनिन्, अहिले तिम्रो वरिपरि हुँदा मलाई कुनै छटपट्टि महसुस हुँदैन। आरबले उनलाई हेऱ्यो। यो त राम्रो कुरा हो नि। हो, उनले भनिन्, अहिले हामी बीच जस्तो सम्बन्ध छ, यो पहिलेभन्दा धेरै हल्का महसुस भइरहेको छ। त्यसपछि उनीहरू आफ्नो आफ्नो बाटो लागे। त्यो रात उनीहरूमध्ये कसैले पनि एकअर्कालाई म्यासेज गरेनन् र जबदेखि उनीहरूबीच सबै कुरा टुट्न सुरु भएको थियो, आज पहिलोपटक त्यो मौनता दूरी जस्तो लागेन। आज त त्यो मौनता एउटा खुला आकाश जस्तो महसुस भइरहेको थियो। उनीहरूले यसलाई फेरि जोडिएको सम्बन्ध भनेर कुनै नाम दिएनन्। सोसियल मिडियामा कुनै अनाउन्स गरेनन्, कुनै फोटोहरू सार्वजनिक गरेनन्। न त उनीहरूबीच अचानक कुनै निकै नजिक बन्नै देखियो। उनीहरू मात्र एकअर्काको अगाडि उपस्थित भइरहन्थे, तब जब त्यसको साँच्चै कुनै अर्थ हुन्थ्यो। कहिले अफिसपछिको सानो पैदल यात्रा, कहिले मीराको घर नजिकैको चिया पसल, कहिलेकाहीँ त मात्र एउटा म्यासेज हुन्थ्यो, आज म निकै थाकेको छु, र अर्कोतिरबाट जवाफ आउँथ्यो, हुन्छ, रेस्ट गर। कुनै स्पष्टीकरणको माग थिएन, न त कुनै गुनासो नै। एक साँझ मीराले आरबलाई आफ्नो नयाँ कोठामा बोलाइन्। कुनै ठुलो भोजका लागि होइन, न त कुनै गम्भीर कुरा गर्नका लागि। उनले धेरै फलफुल किनेकी थिइन् र एक्लै खाएर सकिने अवस्था थिएन। आरब रित्तो हात गयो। न कुनै फुल, न कुनै ठुलो अपेक्षा। कोठा सानो तर चिटिक्क थियो। झ्यालको छेउमा एउटा मात्र बोट र ऱ्याकमा दुईवटा कफीका कपहरू, जुन एकअर्कासँग मिल्दैनथे। मीरा चिया बनाउन थालिन् र आरब कौसीको छेउमा उभिएर तल सडकमा गुडिरहेको गाडीहरू हेर्न थाल्यो। बस न, मीराले भनिन्। पहिलोपटक कसैको घरमा आएको पाहुना जस्तो गरी उभिरहनु पर्दैन। आरब मुस्कुरायो र बस्यो। उनीहरूले सानातिना कुराहरू गरे। मीराले मन नपर्ने अफिसको स्टाफ, आरबको एउटा दिक्क लाग्दो प्रोजेक्ट। कुराकानीका बीचमा कहिलेकाहीँ मौनता छाउँथ्यो, तर यसपालि कसैले पनि त्यो मौनतालाई जबरजस्ती शब्दले भर्ने हतारो गरेनन्। मीराले चिया खन्याइन्। तिमीलाई कहिलेकाहीँ यस्तो लाग्छ आरब, कि हामी जानी जानी निकै सतर्क भइरहेका छौँ? उनले सोधिन्। आरबले भन्यो, लाग्छ, तर मलाई लाग्छ हामीलाई अहिले यसको खाँचो छ। मीराले टाउको हल्लाइन्। मलाई पनि त्यस्तै लाग्छ। केही मिनटपछि उनले फेरि भनिन्, अहिले मलाई कुनै कुराको पर्खाइमा छु जस्तो लाग्दैन। आरबले उनलाई हेऱ्यो। यो निकै ठुलो कुरा हो नि। हो नि, उनले भनिन्। पहिले तिमी छेउमै हुँदा पनि मलाई कता कता सास रोकेर बसेको जस्तो महसुस हुन्थ्यो। तिमी कति बेला हराउँछौ वा कति बेला समय दिन्नौ भनेर म सधैँ डराइरहेकी हुन्थेँ। आरबले उनलाई बीचमा रोकेन, तर अहिले उनले थपिन्, यदि तिमीले फोन गरेनौ भने पनि मलाई केही नराम्रो भयो कि भन्ने लाग्दैन। म बस आफ्नो दिन बाँच्छु। वास्तवमा हुनुपर्ने नै यस्तै थियो, आरबले भन्यो। मीरा अलिकति मुस्कुराइन्। सायद वा सायद यो कुरा अहिले यो समयमा मात्र सम्भव भएको हो। उनीहरू भित्तामा अडेस लागेर भुइँमा सँगै बसे। बाहिर सहरका बत्तीहरू टिमटिमाउँदै थिए। कतै टाढा मधुरो सङ्गीत बजिरहेको थियो। आरबले निकै सम्हालिएर बोल्यो, म तिमीलाई फेरि म माथि अन्धविश्वास गर भनेर कहिले भन्ने छैन। मीराले उसको आँखामा हेरिन्। ओके, म पनि अब त्यसो गर्न चाहन्न। केही बेर रोकेर उनले फेरि भनिन्, तर मलाई यहाँ तिमीसँग हुन मनपर्छ। आरबले टाउको हल्लायो। मलाई पनि। उनीहरूले हात समातेनन्, कम्तीमा अहिलेसम्म, तर पछाडि अडेस लाग्दा उनीहरूका काँधहरू एकअर्कासँग जोडिएका थिए। त्यो रात आरब निस्किने बेला मीरा ढोकासम्मै आइन्। यो पटक सबै कुरा फरक महसुस भइरहेको छ, उनले भनिन्। किनकि यो साँच्चै फरक छ, आरबले जवाफ दियो। हामी नै बदलिसकेका छौँ नि, मीरा मुस्कुराइन्। यो मुस्कानमा न कुनै अचम्मको चमक थियो, न त कुनै सतर्कता। त्यहाँ त मात्र एउटा इमान्दारिता थियो। आरब फर्कँदै गर्दा उसले एउटा कुरा महसुस गर्यो। यो मिलन विगतका गल्तीहरू सुधार्ने जगमा उभिएको थिएन। यो त पुराना कसमहरूलाई पछाडि नघिसारी वर्तमानलाई सँगै बाँच्ने एउटा सुन्दर निर्णय थियो। त्यो रात उनीहरूले कुनै ठूलो डिसिजन गरेनन्, तर केही कुरा थियो जुन उनीहरूका बीचमा पहिले नै स्थिर भइसकेको थियो। त्यो साँझपछि आरबले आफ्नो दिनचर्यामा केही खाली ठाउँहरू राख्न थाल्यो। कुनै दबावमा परेर होइन, न त कसैलाई देखाउनका लागि, बरु यो निकै स्वाभाविक रूपमा भइरहेको थियो। उसले अब आफ्ना साँझहरूलाई कामको बोझले मात्र थिच्न छोडिदियो। मीराले यो कुरा महसुस गरिन्, तर उनले यसलाई शब्दमा भने व्यक्त गरिनन्। उनले अब कहिले सोधिनन्, के भोलि तिमी फुर्सदमा छौ? उनले त बस सोधिन्, तिमी यतै कतै छौ? कहिले ऊ हुन्थ्यो, कहिले हुँदैनथ्यो। र जब ऊ हुँदैनथ्यो, मीराले अब त्यसको कुनै दोहोरो अर्थ लगाउँदिनथिन्। एउटा आइतबार बिहान मीराले उसलाई अलि चाँडै फोन गरिन्। मलाई एकछिन हिँड्न मन लागेको छ, उनले भनिन्। तिमी पनि आउँछौ? आरब एकछिन हिचकिचायो। उसले बाँकी रहेका केही कामहरू भ्याउने सोचेको थियो। उसले टेबलमा रहेको ल्यापटपलाई हेऱ्यो अनि झ्याल बाहिरको खुल्ला आकाशलाई। मलाई 10 मिनट देऊ है, उसले भन्यो। उनीहरू कुनै गन्तव्य बिना नै हिँडिरहे। बन्द रहेका पसलहरूमा, मन्दिरमा कसैले मधुरो स्वरमा बजाइरहेको घन्टी र बिउजँदै गरेको सहर। सहर सधैँभन्दा अलि शान्त थियो। हिँड्दा हिँड्दै मीराले आफ्ना पाइलाहरू सुस्त बनाइन्। आरब, तिमीले मेरा लागि आफ्नो प्लान बदल्नु पर्दैन है, उनले भनिन्। आरबले तुरुन्तै जवाफ दिएन। केही बेरपछि उसले भन्यो, म प्लान बदल्दै छैन मीरा, म त एउटा विकल्प रोज्दैछु। मीराले उसलाई हेरिन्, निकै गहिराइमा पुगेर, पहिलो पटक जस्तै गरी। उनीहरू अगाडि बढिरहे। केही बेरपछि सडकको छेउमा रहेको एउटा होचो पर्खालमा उनीहरू थुचुक्क बसे। लामो मौनतापछि मीराले भनिन्, मलाई फेरि जोडिन डर लागिरहेको थियो। तिम्रो कारणले होइन, तर म पर्खिँदा पर्खिँदा जे बनेकी थिएँ त्यो सम्झेर मलाई डर लाग्थ्यो। आरबले टाउको हल्लायो। मलाई पनि डर थियो मीरा। मलाई लाग्थ्यो कि तिमीले मलाई सधैँ त्यो ढिलो आइपुग्ने मान्छेको रूपमा मात्र हेर्नेछौ। उनले टाउको हल्लाइन्। म त्यस्तो सोच्दिनँ। यो कुरा आरबका लागि अरू सबै शब्दभन्दा धेरै मूल्यवान थियो। उसले बिस्तारै मीराको हात समात्यो। न त कुनै हतारमा, न त कुनै सङ्कोचका साथ। उसले मात्र एउटा भरोसा माग्यो। उनले हात झिकिनन्। उनले हातलाई निकै कसिलो गरी समातिनन् पनि। बस आफ्नो हातलाई आरबको हातमा विश्राम लिन दिइन्। उनीहरू केही बेर त्यसरी नै बसिरहे। न कसैले भन्यो हामी फेरि सँगै भयौँ, न कसैले सोध्यो अब यो सम्बन्ध कहाँ पुग्छ। उनीहरूलाई अब यी प्रश्नहरूको कुनै आवश्यकता थिएन। छुट्टिने अघि मीराले मधुरो स्वरमा भनिन्, आरब, के तिमीलाई याद छ जब मैले तिमीलाई तिम्रो कसमको बारेमा सोधेकी थिएँ? आरबले भन्यो, याद छ। उनी मुस्कुराइन्। मलाई खुसी लाग्यो कि तिमीले त्यति बेला तुरुन्तै जवाफ दिएनौ। आरब अलि अन्यलमा पर्यो। यदि तिमीले तुरुन्तै जवाफ दिएको भए, उनले भनिन्, हामी सायद उस्तै रहन्थ्यौँ, तर यसरी त हामी दुवै बदलियौँ। आरबले बल्ल सबै कुरा बुझ्यो। उनीहरू उठे, आफ्नो बाटो लागे। यसपालि उनीहरू बाध्यताले छुटिएका थिएनन्, बरु एउटा विश्वासका साथ छुटिएका थिए। त्यो साँझ आरबले मीरालाई तुरुन्तै म्यासेज गरेन। केही समयपछि उसले एउटा छोटो म्यासेज पठायो, हामी छिट्टै भेट्नेछौँ मीरा। केही बेरमा जवाफ आयो, मलाई थाहा छ। कुनै कसम थिएन, कुनै दबाव थिएन। त्यहाँ त मात्र एउटा निश्चितता थियो र यसपालि यति मात्र हुनु नै पर्याप्त थियो। हाम्रो कथालाई मन पराएर यहाँसम्म सुन्नुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई अझ धेरै हौसला प्रदान गर्नुहोला।